सत्य तथ्यमा आधारित जनचासो केन्द्रित यो हो सूर्योदय समाचार।
रेडियो सूर्योदय 94 मेगाहर्ज र अनलाइन www.suryoday.com.np मार्फत एकैसाथ प्रसारण भइरहेको बिहान 7 बजेको सूर्योदय समाचारमा स्वागत छ। म मुक्तिनाथ भूषाल। खबर सुरु गरौँ यस प्रसारणका मुख्य खबर शीर्षकबाट। अदालतको कतिपय फैसला र आदेश अनुकरणीय भएको प्रधान न्यायाधीश जबराको भनाई। शान्ति सुरक्षाका लागि सबैलाई सहयोग गर्न गृहमन्त्रीको आग्रह। नक्कली नोट छाप्ने गिरोहका नाइके पक्राउ, मारिन प्रधानमन्त्रीका रूपमा संसदबाट अनुमोदित। र फुटबलमा नेपाललाई स्वर्ण पदक। अब समाचार विस्तारमा। अर्घाखाँची उद्योग वाणिज्य संघले कम्तीमा एक वर्ष बिराएर मात्रै मेला महोत्सव सञ्चालन हुनुपर्ने बताएको छ। जिल्लामा महोत्सव आफूहरूले सञ्चालन गर्न पाउनुपर्छ वा त्यसलाई होइन यसलाई अनुमति दिनुपर्छ भन्ने हल्ला बजारमा चल्नुले कतै आर्थिक प्रलोभनको चलखेल त भएको होइन भन्ने आशंका समेत संघले व्यक्त गरेको छ। महोत्सव जिल्लामा सञ्चालन गरिँदा के उपलब्धि भयो र के कस्ता जघन्य अपराधहरू समाजमा घटिरहेका छन् भन्ने विषयलाई सबैजना एकै प्लेटफर्ममा बसेर समीक्षा हुनुपर्ने माग समेत गरिएको छ। एउटा सानो पहाडी जिल्लामा वर्षै पछि महोत्सव सञ्चालन गर्नु भनेको बजार र ग्रामीण क्षेत्रमा रहेका व्यापार व्यवसाय बन्द गर्नुपर्ने अवस्था मात्र नभई व्यवसायीहरूलाई धराशायी बनाउनु पनि प्रमुख कारण भएको जिकिर गरिएको छ। जिल्लामा भएको उत्पादनलाई उच्च प्राथमिकतामा राखेर जिल्लाको माटो सुहाउँदो हुने गरी सबैको सहमति, सहकार्य तथा अपनत्वका साथ महोत्सवको आयव्यय घाम जत्तिकै छर्लङ्ग पार्ने वातावरण सिर्जना गरेर मात्रै उपयुक्त समयमा कम्तीमा एक वर्षको फरक पारी सबैको सहमतिमा मेला महोत्सव हुनुपर्ने अर्घाखाँची उद्योग वाणिज्य संघको ठहर रहेको महासचिव प्रदिप मिश्रले बताउनु भएको छ।